यो कस्तो धर्म सङ्कटमा पर्यो भने बाबा, तपाईहरुलाई सुन्न मन लाग्छ गीत, हेर्न मन लाग्छ नाच, हामी भने भाषण गर्न आइरहेको छौँ। हामीले गर्ने यो भाषण तपाईहरुलाई मनपर्छ नाच गीत, बडा धर्म सङ्कट परेको छ। तैपनि केही कुरा तपाईँले सुन्नै पर्ने, हामीले भन्नै पर्ने भएको हुनाले पनि केही कुरा राखौँ, नाचगान त फेरि चल्ने रहला, रातभरि हेर्नुभए पनि त्यो भइहाल्छ। यस कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा उपस्थित सम्पूर्ण साथीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई झोरले जेडो सिमिङ एपाउ अभिवादन। आज फागुन 15 गते मगर दिवस। यो एक प्रकारले सम्पूर्ण मगरहरूको चाड हो। यस अवसरमा सबभन्दा पहिले सबै मगर तथा सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैको उत्तरोत्तर प्रगति र स्वास्थ्यको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज नेपाल मगर संघको गैंडाकोट समितिले मलाई प्रमुख अतिथि रूपमा निमन्त्रणा गर्यो, त्यसको लागि सम्पूर्ण आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरा यो कार्यक्रममा म पनि शुभकामना केही शब्दहरू तपाईँहरू समक्ष पस्कन चाहन्छु। मैले यहाँ नआउने कि भन्ने सोचेको थिएँ। आजभन्दा झन् 1.5-2 महिना अगाडि नै यहाँका साथीहरूले अनुरोध गर्नुभएको थियो र म चाहिँ अब कति हिँडिरहने, हेर्दा हेर्दा 50 वर्षदेखि हिँडाइ हिँडाइरहेछु, कति हिँडिरहने भन्ने हिसाबले एउटा कुरा, र अर्को चाहिँ यो साँडेले गाई ओगटे जस्तो कति ओगटिरहने भन्ने हिसाबले पनि नआउने कि भन्ने सोचेको थिएँ। जति बेला उहाँहरूले पुसको महिनामा मलाई अनुरोध गर्नुभयो, किनभने म यहाँ नआएको भए त कोही अरू आउनुहुन्थ्यो होला प्रमुख अतिथिको रूपमा, उहाँले चान्स पाउनुहुन्थ्यो नि, तर म आइदिएपछि त उहाँको चान्स गुम्यो। त्यस कारणले पनि नआउने भन्ने सोचेको थिएँ। फेरि होइन, आग्रह गर्नुभयो र म यहाँ आएको छु। फेरि पनि आजको साथीहरूलाई यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो फागुन 15 गते आजैको दिन 2039 सालमा तनहुँको सदरमुकाम दमौलीमा सम्पूर्ण मगरहरूको साझा संस्था राष्ट्रिय संस्था नेपाल मगर संघको प्रथम राष्ट्रिय महाधिवेशन भएको पहिलो दिन 2039 साल फागुन 15, 16, 17 गते निरङ्कुश निर्दलीय तानाशाही व्यवस्था त्यति बेला विद्यमान थियो। राजनीतिक पार्टीहरू प्रतिबन्धित थिए, जातीय सङ्घ संस्थाहरू पनि हामीले खोल्न पाउँथेनौँ। त्यस्तो अवस्थामा हामीले यो कार्यक्रम गरेका थियौँ फागुन 15 गते 2039 साल। त्यसैले यो सुरु सुरुमा नेपाल मगर संघ स्थापना दिवसका रूपमा साथीहरूले सञ्चालन गर्थे। अहिले पछिल्ला दिनहरूमा चाहिँ यसलाई मगर दिवसकै रूपमा नेपाल मगर संघले यसलाई मनाउने गरेको छ। आज केन्द्रमा भने नेपालको राजधानी काठमाडौँमा केन्द्रमा भने राष्ट्रिय स्तर केन्द्रीय स्तर कार्यक्रम छैन, किन केन्द्रका नेपाल मगर संघ केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू युके युनाइटेड किङडममा जानुभएको छ आजको दिनको लागि भने सायद उहाँ पनि आज कार्यक्रम भइरहेको होला। संसारभरि नेपालका विभिन्न ठाउँहरूमा यो कार्यक्रम मनाइरहेको होला र तर उता नगरे उता सामान्य कार्यक्रम भएको छ भने देशका विभिन्न ठाउँहरूमा यसरी कार्यक्रम धुमधामका गरेर धुमधामको साथ यो दिन मगर दिवस तपाईँहरूले मनाउँदै हुनुहुन्छ। आजभन्दा 5-7 वर्ष 4-5 वर्ष अगाडि म बुटवल उपमहानगरपालिकामा निमन्त्रणा गरेर गएको थिएँ। त्यहाँ पनि हजारौँ हजारौँ मगर दाजुभाइ दिदीबहिनीहरू शुभचिन्तक समर्थक साथीहरू भेला हुनुभएको थियो र उल्लासमय एउटा वातावरणमा यो दिवसको कार्यक्रम सम्पन्न भएको थियो। आज म यो गैंडाकोटमा उपस्थित भएको छु। यहाँहरू पनि तपाईँहरू हजारौँको सङ्ख्यामा उपस्थित हुनुहुन्छ। यो देख्दा म एउटा नेपाल मगर सङ्घको संस्थापकको नाताले मलाई धेरै हर्ष र गौरवको अनुभूति हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जति बेला काठमाडौँमा मगर सङ्गठन चलाउँथ्यौँ लाङ्गाली परिवारको नामबाट, त्यति बेला 50-60 जना मात्रै मान्छेहरू हुन्थे। हामी यस्तो कार्यक्रम गर्न सक्ने थिएनौँ। हामी पिकनिकको रूपमा गर्थ्यौँ, वनभोजको रूपमा गर्थ्यौँ। कहिले दक्षिणकाली, कहिले गोदावरी, कहिले नौरो धुलीखेल पक्रिने हामी जान्थ्यौँ। 50-60 जना मात्रै हुन्थे। दुईटा बसमा सबै सहभागीहरू अटाउँथे। त्यस्तो बेला थियो कुनै बेला। तर आज एउटै नगरपालिका गैंडाकोट नगरपालिकामा मात्रै तपाईँहरू हजारौंको संख्यामा उपस्थित हुनुहुन्छ। यो देख्दा मलाई त्यस्तै खुसी लागिरहेको छ जस्तो खुसी एउटा बगैँचालाई आफ्नो आफूले रोपेको बिरुवा हर्लक्क बढेर ठुलो रुख, ठुलो वृक्षको रूपमा भएको देख्दा लाग्दछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, निर्दलीय निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थामा सङ्गठन सञ्चालन गर्नु सजिलो थिएन। यो नेपाल मगर सङ्घको यात्रामा म 50 वर्षदेखि लागिरहेको छु। 2031 सालमा जति बेला म 20-22 वर्षको पठो थिएँ, त्यति बेला काठमाडौँ उपत्यका व्यापी लाङ्गाली परिवार मगर सङ्गठनको म अध्यक्ष थिएँ। त्यस बेलादेखि अहिलेसम्म पनि म हिँडिरहेकै छु। तपाईँहरूले बोलाउनुहुन्छ, सम्झना गर्नुहुन्छ, म हिँडिरहेको छु, आइरहेको छु। धेरै धेरै उकाली ओह्रालीहरू हामीले पार गर्यौँ। यसरी हिँड्दाखेरि हामीले कहिले प्रहरीले हामीलाई कार्यक्रम गर्न दिएन, सडकमा भित्र कुनामा लखेट्यो। कहिले हाम्रो जिल्लाको अध्यक्षलाई प्रहरीले थुनेर हिरासतमा पुर्यायो। कैलाली जिल्लाको दलबहादुर बुचा मगरलाई 42-43 सालमा म मगर सङ्घ लाङ्गाली परिवारको एउटा जिल्ला खोल्न जाँदाखेरि म त त्यो खोलेर फर्किएँ, गठन गरेर फर्किएँ, तर दलबहादुर बुचा मगर अध्यक्षलाई त्यहाँको प्रहरी प्रशासनले समातेर जेलमा हालेछ, हिरासतमा राखेछ। त्यस्ता पनि दिनहरू थिए आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तर यति बेला भने हामी उन्मुक्त वातावरणमा खुला व्यवस्था आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। हामी खुला वातावरणमा, खुला ठाउँमा यो कार्यक्रम हजारौंका बीचमा हामी मनाउँदैछौँ। यो निश्चित रूपमा खुसीको दिन हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई अलिकति नयाँ कुरा त धेरैले गर्नुभयो, यसपछि फेरि गीत र नाचको कार्यक्रम पनि होला। यो बीचमा तपाईँहरूलाई म अलिकति इतिहासतिर अतीततिर लैजान चाहन्छु। जति बेला हामीले नेपाल मगर सङ्घ स्थापना गर्ने स्वर गऱ्यौँ, त्यति बेला मगरहरूको लोगो के राख्ने होला भन्ने हामीलाई गाह्रो पर्यो। मगरको सबैको साझा केही पाइएन, तर मैले सोचेँ यो खुरपेटो राख्ने त भइयो, तर समस्या के पर्यो भने पूर्वतिरका मगरले खुरपेटो बोक्दा रहेनछन्, हँसिया खुर्पा हातमा लिएर हिँड्दा रहेछन्। त्यो राख्ने एउटा भाँडो, एउटा चिज उनीहरूसँग हुँदो रहेछ। त्यसैले उनीहरूलाई बताउनु पर्ने भयो खुरपेटो भनेको यस्तो चिज हो। त्यसैले यहाँ हँसिया राख्नुपर्ने भयो। हँसिया राखेपछि ती साथीहरू थाहा पाउने भए। हँसिया राखेको कङ्ग्रेसहरूले विरोध गरे। फेरि कङ्ग्रेस विचारधारा, लोकतान्त्रिक विचारधारा बोक्ने मगरहरू पनि थिए, उहाँहरूबाट आपत्ति भयो, ए यो त कम्युनिस्टको चिन्ह भयो भन्ने भयो। कस्तो समस्या। अब म त पहिलेबाटै वामपन्थी विचारको थिएँ, तर प्रजातान्त्रिक लोकतान्त्रिक विचारको साथीहरूबाट आपत्ति भयो, यो त हुँदैन, किनभने कम्युनिस्टको चिन्ह भनेको हँसिया र हथौडा। फेरि त्यहाँनिर पनि गलफत्ती भयो, विवाद भयो। हामीले भन्यौँ होइन, कम्युनिस्टको त हँसिया र हथौडा हो क्या, हँसिया मात्र होइन भने यसरी छलफल चल्दै गएपछि अनि सहमति भयो र यो खुरपेटो, हँसिया सहितको खुरपेटो नेपाल मगर सङ्घको लोगो बन्यो। अहिले यो हेर्दा पुरेनीको बुट्टा भएको खुरपेटो मलाई पनि यो मेरो दिमाग ब्रेन चाइल्ड हो मेरो। यो हेर्दाखेरि यो राम्रो पुरेनीको बुट्टा भएको खुरपेटो यो हेर्दाखेरि अरू तपाईँहरूलाई पनि कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ मेरो ब्रेन चाइल्ड भएको हुनाले, मलाई चाहिँ मेरो कल्पना भएको हुनाले मलाई त्यो राम्रै लाग्दछ। यस्तो लोगो अरूको त्यस्तो देखिँदैन, त्यो मगरको भएको हुनाले खुसी हामीलाई लाग्दछ, गौरव पनि लाग्दछ। अनि मगर सङ्घको नाम चाहिँ फेरि के थियो भने लाङ्घाली परिवार। अघि मैले भने निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था थियो, राजनीतिक पार्टीहरू प्रतिबन्धित थिए, जातीय संस्थाहरू पनि जातिको नामबाट खोल्न पाइन्थेन। त्यसैले हाम्रा साथीहरूले यसको नाम राखे लाङ्घाली परिवार। मगर परिवार राख्न पाइन्थेन, किनकि मगर भन्दा मगर जातिको नाम आउँथ्यो। त्यसै यसलाई क्यामोफ्लेज गर्नको लागि, यसलाई छोप्नको लागि यो के अरे फौजी भाषा हो, क्यामोफ्लेज गर्ने, लुकाउने, छिपाउने, त्यो छिपाउनको लागि नाम राखियो लाङ्घा गाउँ, लाङ्घाली गाउँले, भिलेजर, लाङ्घाली परिवार। गुरुङहरूले राखे रदी परिवार, शेर्पाहरूले राखे सगरमाथा सेवा केन्द्र। त्यसै गरी राईहरूले किराँत सांस्कृतिक परिवार, नेवारहरूले नेपाल भाषा मङ्का खल, यसरी नामहरू राख्नु पर्थ्यो हामीले। तर 30 वर्षीय निरङ्कुश निर्दलीय तानाशाही पञ्चायत व्यवस्थालाई नेपाली जनताले 2046-47 सालको आन्दोलनको बलमा ढाले। त्यसपछि जुन लोकतान्त्रिक व्यवस्था आयो, बहुदलीय व्यवस्था जुन पुनर्स्थापना भयो, त्यसमा खुकुलो वातावरण पैदा भएको हुनाले हामीले नाम राख्यौँ नेपाल मगर संघ। पहिला थियो नेपाल लाङ्गाली संघ, तर मगरहरूकै बिचमा पनि 2048 सालमा चौथो महाधिवेशन काठमाडौँ जुन भएको थियो, त्यति बेला यसको नाम मगरहरूको सङ्गठनको नाम नेपाल लाङ्गाली संघ राख्ने कि नेपाल मगर संघ राख्ने भन्ने बारेमा विवाद भयो र त्यसको लागि चुनाव नै गर्नु पर्यो। लाङ्गाली भन्ने साथीहरूको तर्क हेऱ्यो भने यो शब्द मगरको सिनोनिम, मगरको पर्यायवाचीको रूपमा स्थापित भइसकेको छ, त्यसैले लाङ्गाली नै निरन्तरता दियौँ। तर मगर संघ राख्ने साथीहरूको तर्क के रह्यो भने यो शब्दले सबै मगरलाई जनाउँदैन। मगरहरू त्रैभाषिक समुदाय हुन्। 12 पन्थी मगरहरूले बोल्ने भाषा मगर भाषा, 18 पन्थी मगरहरूले बोल्ने मगर भाषा, कैके मगरहरूले बोल्ने कैके भाषा। 12 पन्थी मगर भाषा, 18 पन्थी मगर भाषा, खाम भाषा, कैके भाषा। यो तीनटा भाषा मध्ये एक थरी भाषाको मात्रै शब्द हो लाङ्घा। तर मगर त सबैको हो, फेरि संसारैभरि सबैले चिन्छ, सबैलाई थाहा हुन्छ। मगर भनेपछि अर्थाइरहनै पर्दैन, लाङ्घा लाङ्गाली भनेपछि अर्थाइरहनु पर्यो, व्याख्या गरिरहनु पर्यो। मगर भनेपछि त परेन। यो भएको हुनाले 2039 सालको प्रथम महाधिवेशनमा जति बेला दमौली भएको थियो त्यति बेला तनहुँको राष्ट्रिय पञ्चायत सदस्य माननीय श्रीभद्र शर्मा, जो यति बेला दिवंगत भइसक्नु भएको छ, उहाँ पनि हाम्रो कार्यक्रममा आउनुभएको थियो। उहाँले भन्नुभएको थियो लाङ्गाली परिवार भनेको गाउँले परिवार, म पनि गाउँकै मान्छे, मेरो घर त्यही सिमपानीमा हो भनेर यस्तो तर्क गर्नुभएको थियो। हुन त यो श्रीभद्र शर्माको सङ्गठन त थिएन, यो त मगरको सङ्गठन थियो, तर नाम लाङ्गाली परिवार भएको हुनाले म पनि गाउँले परिवार भनेर तर्क गर्नुभएको थियो। हो, त्यसैले यो मगर सङ्घ लाङ्गाली सङ्घ राख्ने भन्ने बारे विवाद हुँदाखेरि म लगायतका धेरै साथीहरू मगर सङ्घ राख्नेमा थियौँ, लाङ्गाली सङ्घ राख्नेमा थोरै साथीहरू मात्रै भए। मगर सङ्घले जितेको हुनाले बहुमतका साथ, अत्यधिक बहुमतका साथ मगर सङ्घले जितेको हुनाले यो सङ्गठनको नाम रह्यो नेपाल मगर सङ्घ। त्यसो इतिहास थियो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो सङ्गठन दिन निरन्तर अगाडि बढ्दैछ र हामी यति बेला चाहिँ के छ भन्दाखेरि यो हामी विभिन्न कार्यक्रम गरेर हामी अगाडि बढ्दैछौँ। यसरी नै यो निरङ्कुश तानाशाही व्यवस्थामा राजनीतिक पार्टीहरू प्रतिबन्धका साथसाथै विभिन्न व्यक्तिहरूको सम्पत्ति हरण गरिएको थियो, जफत गरिएको थियो। त्यस्तो किसिमको त्यति बेला चाहिँ अवस्था थियो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यति बेला भने हामीलाई प्रहरी प्रशासन सरकारहरूको पनि सहयोग रहेको छ। यति बेला हामी धेरै अगाडि बढिसकेका छौँ। मगर सङ्घले कोही पहलमा, मगर सङ्घकै पहल कदमीमा सम्पूर्ण आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ बनेको छ। म सौभाग्यशाली छु कि नेपाल मगर सङ्घको पनि म संस्थाको महासचिव हुँ, नेपाल आदिवासी जनजाति महासङ्घको पनि मैले त्यो सौभाग्य प्राप्त गरेको छु, म संस्थाको महासचिव हुँ। त्यसको चाहिँ लोगो कस्तो छ भने त्रिकोणका बिचमा एउटा तारा, त्यसको वरिपरि हातलाई समातिएका हातहरू, त्रिकोण बिचमा तारा, वरिपरि हातलाई समातिएका हातहरू छन्। त्यसको लोगो, त्यो लोगोको कल्पनाकार पनि मै थिएँ। सबै आदिवासी जनजातिहरूको साझा त्यस्तो केही पाइएन। भाषा अलग अलग छन्, संस्कृति अलग अलग छन्, वाद्यवादनहरू अलग अलग छन्, क्षेत्र भूगोल अलग अलग छन्, एउटै छैनन्। खानपिन पनि धेरै चाहिँ फरकै छन्। के राख्ने भने त्यस्तो पाइ हुन त पछि थाहा पाइयो, सबै आदिवासी जनजातिहरूको, नेपालको मात्रै होइन कि विश्वभरिका आदिवासी जनजातिहरूको एउटा साझा रहेछ बिजुली पानी। तर त्यो चाहिँ राखिएन त्यति बेला, याद पनि भएन है। यो युरोप होस् कि अमेरिका होस्, अस्ट्रेलिया होस् कि एसिया होस्, अफ्रिका होस्, सबै विश्वभरिका आदिवासी जनजातिहरूको रहेछ टक्क बिजुली पानी है। तर त्यो त्यति बेला दिमागमा आएन है। के राखियो? त्रिकोण राखियो। त्रिकोणको तिनवटा कोणले हिमाल पहाड तराई जनाउने, अनि बिचको एउटा ताराले एकताको प्रतीक, वरिपरि हात समातेका हातहरू चाहिँ ऐक्यबद्धताको प्रतीक। यसरी त्यो लोगो बनाइयो। र झन्डा माथि सेतो रङ, बिचमा हरियो रङ, तल पहेँलो रङ, आदिवासी जनजातिको झन्डा। त्यो किन गरियो भने सेतो रङ हिमालको प्रतीक, त्यहाँ पनि आदिवासी जनजातिहरू बस्छन्। हरियो रङ जङ्गलको प्रतीक, त्यहाँ पनि आदिवासी जनजातिहरू बस्छन्। पहेँलो रङ तराईको प्रतीक, धान बालाको धानको प्रतीक, त्यहाँ पनि आदिवासी जनजातिहरू बस्छन्। त्यो तिनवटा रङ हिमाल पहाड तराईको प्रतीकको रूपमा राखियो र बिचमा ताराले एकताको प्रतीक जनाउने भनेर त्यसरी चाहिँ त्यो झन्डा डिजाइन गरियो। लोगो अघि मैले भनिहालेँ। यसरी यो आदिवासी जनजातिको आन्दोलन अगाडि बढ्यो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यति बेला धेरै उपलब्धि हासिल गरेका छौँ। सरकारी स्तरमा दुईटा निकाय छन्, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जसको अध्यक्ष प्रधानमन्त्री हुन्छ, त्यसै गरी संवैधानिक आयोग, आदिवासी जनजाति आयोग, संवैधानिक एउटा आयोग, यसरी हामी हासिल गरेका छौँ। र सबै राजनीतिक दलहरूले आदिवासी जनजातिको सङ्गठन, भ्रातृ सङ्गठन बनाएका हुन्छन्, बनाउन बाध्य छन्। यी उपलब्धि हासिल भएका छन्। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अझै थुप्रै कुरा हासिल गर्न बाँकी छ। जस्तै जातीय पहिचान सहितको संहिता हामीले हासिल गरेका छैनौँ। हामी मगरहरूको आवाज थियो मगराट, तमुहरूको माग थियो तमुवान, लिम्बुवान, खम्बुवान, किराँत प्रदेश, नेवा प्रदेश, तामसालिङ, थारुवान हाम्रो माग थियो, त्यो पुरा भएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो पुरा भएको छैन। फेरि हामीलाई पञ्चायतीकालीन नामहरू हामीलाई थोपरिएको छ। निरङ्कुश तानाशाही पञ्चायतकालीन भूत गण्डकी अञ्चललाई बिउताउँदै फेरि गण्डकी प्रदेश बनाइएको छ। त्यसै गरी अर्को पञ्चायतकालीन भूत लुम्बिनी अञ्चललाई बिउताउँदै लुम्बिनी प्रदेश बनाइएको छ। त्यसै गरी भर्खरै भर्खरै केही वर्ष अगाडि पञ्चायतकालीन भूत कोशी अञ्चललाई बिउताउँदै कोशी प्रदेश बनाइएको छ। हामीलाई यो स्वीकार्य छैन। लुम्बिनी प्रदेश बनाइएको छ, हामीलाई यो स्वीकार्य छैन। हामी सोध्न चाहन्छौँ, पहिचानको कुरा जनताले मागेका थिए, आदिवासी जनजातिले मागेका थिए, खोला नालाले मागेका थिए र गण्डकीले पहिचान खोजेको थियो र कोशी नदीले पहिचान खोजेको थियो र लुम्बिनीले पहिचान खोजेको थियो र थिएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पहिचान हामीले खोजेका थियौँ, पहिचानको साथसाथै अधिकार, तर यो हामीलाई दिएको छैन, हामीले यो स्वीकार्य छैन। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश बनाउँदा त आदिवासी जनजातिहरू सुतेर बसे, तर कोशी प्रदेश बनाउँदा आदिवासी जनजातिलाई जबरजस्त प्रतिरोध गरे। अहिले त्यसका विरुद्ध आन्दोलन चलिरहेको छ। कोशी प्रदेश नाम खारेजको आन्दोलन जिन्दाबाद, हाम्रो ऐक्यबद्धता कायम छ तिनीहरूप्रति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो फगत यो जातीय राज्य होइन। यस्तो राज्य त्यही भारतमा छ, तमिलनाडु। तमिल भाषामा नाडु भनेको होम, घर, home of the Tamils, Tamil Nadu. Mizoram, Ram भनेको मिजो भाषामा घर, मिजोहरूको घर त्यहाँ छ त। पाकिस्तानमै छ बलुचिस्तान, त्यहाँ बलुचहरूको स्थान बलुचिस्तान त्यहीँ छ त। हाम्रै तनहुँमा छ बाहुन भन्ज्याङ, बाहुन पोखरा। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको गाउँको नाम हो बाहुन पोखरा। बन्दीपुरको छेउमा छ बाहुन भन्ज्याङ। यो जातीय भएन, यो चाहिँ जातीय नहुने। गण्डकीको सट्टामा मगराट, तमुवान, यो जातीय हुने होइन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यो स्वीकार्य छैन। त्यसैले हाम्रो आन्दोलन जारी छ।
यो देशमा गणतन्त्र आयो, संघीयता आयो, समावेशिता संघीयता आदि इत्यादि आयो। हामी यसलाई स्वागत गर्छौँ, हामीलाई यो स्वीकार्य छ, यसको रक्षा गर्छौँ हामी। तर निरङ्कुश तानाशाही पञ्चायतकालीन भूतहरूलाई बिउताउँदै जुन नामहरू हामीमाथि थोपरियो, हाम्रो आपत्ति छ। यति बेला ताप्लेजुङ जिल्लामा मुक्कुमलुङ आन्दोलन चलिरहेको छ। मुक्कुमलुङ लिम्बूहरूको, मुक्कुमलुङ भनेको लिम्बूहरूको सांस्कृतिक र धार्मिक सम्पदा, उनीहरूको एक प्रकारले धार्मिक स्थल, देवी देवता पनि भन्न सकिन्छ त्यसलाई। लिम्बू भाषामा लुङ भनेको घर, क्या सरी ढुङ्गा, त्यो हाम्रो मगर भाषामा पनि छ। मुकुम भनेको शक्तिशाली, शक्तिशाली ढुङ्गा, माइटी पावरफुल स्टोन, शक्तिशाली ढुङ्गा। यो यसलाई हिन्दूकरण गर्दै पाथी भरा बनाइयो। त्यो डाँडा भरिएको पाथी जस्तो छ रे, त्यसैले त्यसलाई पाथीभरा नाम दिएर हिन्दूको एउटा मन्दिर पनि लिएर गइयो अनि पाथीभराको नामबाट त्यसलाई चलनमा ल्याइयो। यतिसम्म त लिम्बूहरूले सहेर बसे, तर अहिले केवल कारको नाममा त्यहाँको प्रकृतिको ठडानी विनाश मात्रै छैन कि त्यहाँको लिम्बूहरूको संस्कृतिमाथि हस्तक्षेप आक्रमण पनि भइरहेको छ। त्यसैले त्यहाँका लिम्बूहरू नो केबल कार, केबल कार चाहिँदैन, केबल कार खारेज गर को माग लिएर अगाडि बढिरहेका छन्। के लिम्बूहरू विकास निर्माणका विरोधी हुन्? होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तर यो बनाउने कुरा गर्दाखेरि लिम्बूहरूसँग सरोकार राखिएन। आइएलओ 169 ले भन्छ, जहाँ विकास निर्माणको काम गर्ने हो त्यहाँको आदिवासी स्थानीय समुदायसँग स्वीकृति लि, FPIC, free prior informed consent, free prior informed consent, FPIC, स्वतन्त्र पूर्व सुसूचित सहमति मन्जुरी, यो लिएन लिम्बूहरूसँग, यो लिएन आदरणीय समुदाय। त्यसैले लिम्बूहरूको आन्दोलन जारी छ। हाम्रो नेपाल मगर सङ्घले पनि यो देशका सबै आदिवासी जनजातिहरूले मुक्कुमलुङ आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। हामी त्यो आन्दोलनको जोरदार समर्थन गर्दछौँ। यो सरकारबाट जुन दमन भइरहेको छ त्यो आन्दोलनमाथि, त्यो आन्दोलनकारीमाथि हामी त्यसको घोर निन्दा र विरोध गर्दछौँ। लिम्बूहरूमाथि जुन दमन भएको छ त्यो अन्त्य हुनुपर्दछ। जुन प्रहरी दमन, निरङ्कुश दमन, घर घरबाट थुतेर लैजाने जुन रवैया अपनाइएको छ, हामी त्यसको विरोध गर्दछौँ। त्यो प्रति खेद प्रकट गर्न चाहन्छौँ हामीहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यति नै बेला आदरणीय दाजुभाइ दिदीबहिनीहरू, लखन थापा मगर प्रथम शहीद त यो देशको बाहुनवादी राज्य सत्ताले जेन तेन घोषणा गर्यो, तर विभूति मान्न अझै पनि इन्कार गरिरहेको छ, अन्कनाइरहेको छ। प्रथम राणा निरङ्कुश राणा शासनको विरोधी, त्यो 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 राणा शासनको विद्रोह गर्ने बहादुर वीर लखन थापा, गोर्खा जिल्ला निवासी लखन थापा मगर, उहाँ प्रथम शहीद। त्यसको लागि पनि हामीलाई धेरै पापड बेल्नु पर्यो। यो सरकारले कमसेकम त्यति त घोषणा गर्यो, राष्ट्रिय विभूति मान्नका लागि अन्कनाइरहेको छ। हामी लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्न पनि माग गर्न चाहन्छौँ। हाम्रो त्यो कोसिस माथिल्लो तहमा पनि जारी छ, तर तपाईँहरूले पनि तल्लो तहबाट यो आवाज उठाउनुपर्छ। आज भर्खरै जुन एउटा ज्ञापन पत्र मलाई दिनुभयो तपाईँहरूले, त्यसको जगमा टेकेर मैले पनि फेरि माथि आवाज उठाउनेछु। जहाँसम्म बिदाको कुरा छ, फागुन 15 गते मगरहरूले मान्ने चाडपर्व माघे सङ्क्रान्ति, हुन त अरूले पनि मान्छन्, त्यो चाडपर्वमा त बिदा दिएको छ, फागुन 15मा पनि बिदा दिनुपर्छ भन्ने कुरा यो बारेमा पनि हामीले आवाज उठाउनेछौँ। त्यति नै बेला चाहिँ फेरि कतिपय स्थानीय तहहरूले जुन बिदा दिएको छ आज फागुन 15 गते, यो गैँडाकोट नगरपालिका लगायत जति जतिलाई बिदा दिएका छन् न नेपाल मगर सङ्घको संस्थापक महासचिव हैसियतले, अहिले त्यो केन्द्रीय समितिको सल्लाहकार हैसियतले ती सबै स्थानीय निकायहरूलाई गैँडाकोट नगरपालिका लगायत सबैलाई जसले आज बिदा दिए ती सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदाय, अघि मैले भन्दै थिएँ, निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाले राजनीतिक पार्टीका साथसाथै जातीय संस्थाहरूमाथि पनि प्रतिबन्ध लगाएको थियो। यो त्यति बेलाको मगर समाज सुधार समिति पनि प्रतिबन्धित थियो। 1997 सालदेखि मगरहरूले सङ्गठन स्थापना गर्न खोजेका रहेछन्। यो फागुन 15 गते मगर दिवस त तपाईँहरूले 39 सालमा तपाईँहरूले हामीले 2039 सालमा फागुन 15 गते तनहुँको सदरमुकाम दमौलीमा प्रथम राष्ट्रिय महासभा गरेको दिन भएकोले मनाउँछौँ। तर मगर सङ्घहरूको सङ्गठनको सिलसिला यो इतिहास त्यहाँबाट सुरु भएको छैन, यो धेरै अगाडि जान्छ। 2028 सालमा लाङ्गाली परिवारको नामबाट यो स्थापना भयो। काठमाडौँको उत्साही मगरहरूले यो स्थापना गरे लाङ्गाली परिवार। 39 सालको नेपाल लाङ्गाली सङ्घ अथवा नेपाल मगर सङ्घ, 28 सालको लाङ्गाली परिवार। 2012 सालमा गुल्मी जिल्लाको भार्सेमा मगरहरूले स्थापना गरे मगर समाज सुधार समिति। त्योभन्दा अगाडि जान्छ मगरको सङ्गठन इतिहास। 1997 निरङ्कुश राणा शासन नेपालकोमा जगजगी भएको बेलामा केही उत्साही मगरहरूले, केही बहादुर मगरहरूले दार्जिलिङमा सङ्गठन खोल्ने प्रयास गरे। विक्रम सम्वत 1997मा, आजभन्दा 84 वर्ष अगाडि। ती मगरहरूलाई म यति बेला सलाम गर्न चाहन्छु। तर अफसोसको कुरा हामीलाई थाहा छैन उहाँहरू को हुनुहुन्थ्यो। एउटा विधान मगर समाज सुधार समितिको एउटा विधान फेला परेको छ, तर त्यसका सञ्चालकहरू को थिए, पदाधिकारीहरू को को थिए, कतिजना थिए, हामीलाई अहिलेसम्म थाहा छैन। किनकि त्यति बेला निरङ्कुश राणा शासन नेपालमा भएको हुनाले सायद अत्यन्त गोप्य राखिएको थियो। जे होस्, मगरहरूले सङ्गठन खोल्ने सिलसिला 1997 सुरु हुन्छ। अहिले यति बेला तपाईँ हामी नेपाल मगर सङ्घ गरेर अगाडि बढिरहेका छौँ। त त्यति बेला त्यो अगाडि बढ्दै जाँदा तानाशाही पञ्चायत व्यवस्थाले थुप्रै व्यक्तिहरूको सम्पत्ति र जायजेथा पनि जफत गरेको थियो। सुवर्ण शमशेर राणा, नेपाली कङ्ग्रेसका त्यति बेलाका उपसभापति, राणा शासन विरोधी राणा, राणाहरूको पनि विरोधी राणा, त्यस्तो लोकतन्त्र प्रेमी राणाको जग्गा महेन्द्रले पञ्चायत व्यवस्थाले जफत गरेको थियो। ललिता निवास तपाईँले सुन्नुभएको होला, बालुवाटारको ललिता निवास तिनै सुवर्ण शमशेर राणाको जग्गा थियो। त्यो पञ्चायत व्यवस्थाले जफत गर्यो। अहिले म यो कुरा किन भन्दैछु त भन्दाखेरि एउटा तानाशाही व्यवस्थाले गरेको कुरा, अर्को एउटा आदिवासी जनजाति पीडित बनाइएको छ। आदरणीय जनसमुदाय, महेन्द्रले 2017 साल पुस 1 गते कु गर्ने बेलामा सुवर्ण शमशेर राणालाई कार्तिकको महिनामा विदेशमा गएको बेलामा भनेको रहेछ। पुसमा उसले कु गर्यो, सैन्यको बलमा कु गर्यो, कार्तिकको महिना उसले भनेको रहेछ, म यस्तो विचार गर्दै सुवर्ण, यो धेरैलाई थाहा छैन ऐतिहासिक तथ्य, म तपाईँहरूसँग पस्कन चाहन्छु र यहाँ ल्याएर जोड्नेछु मैले। ल मैले यसो गर्दैछु, तिमीले मलाई साथ देऊ भनेको रहेछ। तर सुवर्ण शमशेरले साथ दिएनन्, किनभने सुवर्ण शमशेर आफै पनि लोकतन्त्र प्रेमी, आफ्नै जातिको तानाशाहीको पनि विरोधी मान्छे, कसरी उसले स्वीकार्न सक्थे? महेन्द्रको एउटा कु थियो, एउटा दमन थियो, तानाशाही व्यवस्था लाद्ने कदम थियो, त्यसलाई साथ दिएन उनले। अर्कोतिर बीपी कोइराला जस्तो महान व्यक्ति उनको नेता थिए, सभापति बीपी कोइराला, उपसभापति सुवर्ण शमशेर राणा, उनले साथ दिन सक्ने अवस्था थिएन। उनले सिधा सिधा इन्कार गरिदिएपछि महेन्द्रले के भनेको रहेछ भने, आजबाट तिम्रो र मेरो अन्तिम भेट हो। सुवर्ण शमशेरलाई महेन्द्रले भनेको रहेछ, त्यो फटाले, त्यो तानाशाहले आजबाट तिम्रो र मेरो अन्तिम भेट हो। त्यसपछि सुवर्ण शमशेर नेपाल आएनन्, कोलकाता गए, उतै बसे। 17 साल पुस 1 गते महेन्द्रले चालेको कदमबारे मैले यहाँ भनिरहनु पर्दैन। बीपी कोइराला, गणेश कृष्ण भट्टराई, पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, कमिश्नर लगायत सबैलाई जेलमा कोच्यो। तर सुवर्ण शमशेर नेपालमा नभएको हुनाले उसलाई जेलमा कोच्न सकेन। उसको जग्गा ललिता निवास उसले कब्जा गर्यो, जफत गर्यो। हो, यो ललिता निवास त्यही जग्गा हो जुन निरङ्कुश तानाशाही व्यवस्थाले जफत गर्यो। 46-47 सालमा जनताको आन्दोलनको बलमा यो पञ्चायत व्यवस्था ढल्यो। कङ्ग्रेसका त्यति बेला सभापति, अहिले दिवंगत नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा विधायकी प्राप्त अधिकार प्राप्त भएको सरकार बन्यो। उसले यो जग्गा फिर्ता गरिदियो। तानाशाहले जफत गरेको थियो, लोकतन्त्रवादीहरूले फिर्ता गरिदिए।
खेल खतम, सिद्धियो त। संविधानमा यही लेखिएको छ, त्यसैले भन्नुपर्छ गण्डकी प्रदेश। पञ्चायती भूतलाई बिउताउँदै बनाइएको गण्डकी प्रदेशको म प्रतिनिधि भएको हुनाले यो जिल्ला मेरो निर्वाचन क्षेत्र हो, यसको लागि पनि म निश्चित रूपमा पहल गर्नेछु भन्ने कुराहरू राख्दै अन्तमा फेरि पनि आज साथीहरूलाई आजको दिनमा मलाई प्रमुख अतिथिका रूपमा बोलाउनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद दिँदै यो दिनमा तपाईँ सबैलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो यो मन्तव्य शुभकामना केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।